धक्कामुक्की भएको हो भन्ने कुरा मैले स्वीकार्छु, म त्यहाँ प्रत्यक्ष छु, मैले यो कुरा झुटो बोल्न मिल्दैन।
विकास राई र खेमसिंहमाथि तपाईँले ज्यान मार्ने प्रयास गरेको त्यो पनि सार्वजनिक छ। अब प्रहरी कुट्ने घटना त भर्खरै सार्वजनिक भइ नै रहेछ। विद्यार्थीलाई त्यो प्रहरीले औँला ठडाउनु भनेर सिकाएको हुन्छ त?
मेरो टाउको पाँचचोटि फुटाएको छ, तपाईँ त्यो क्यामेरा पछाडि फर्काएर हेर्न सक्नुहुन्छ। आज पनि मेरो यो घाँटी दुखिरहन्छ। यिनै खेमसिंह विकास राईहरूको विरुद्धमा मैले निवेदन दिएको छु, 5वटा मुद्दा मैले पनि दिएको छु। प्रहरीलाई म फोन गराएर भ्यान बोलाइरहेको छु। म यदि अपराधी हुन्थेँ भने मैले प्रहरी किन बोलाउँथेँ?
तर यहाँलाई प्रहरी कुट्ने गुन्डा भन्दा कतिको उपयुक्त होला?
क्याम्पसमा रुममा गएर म पढिरहेको ठाउँमा मेरो टाउको फुटाइएको छ, अगाडि सबै घाउ छ। वाद विवाद गर्दै हिँड्ने प्रहरीको पनि त त्यो कुरा सिकाइएको हुँदैन जस्तो लाग्छ मलाई। हामी क्लासमा पनि
त्यो त तपाईँ टपर त भइहाल्नुहुन्छ नि, तपाईँ नतिजै हेरफेर गर्ने मान्छे टपर त नहुने त्यो कुरै हुँदैन नि भने क्या।
यसो हो, मान्छेले न त्यसमा प्रहरीले अलिकति संयमता अपनाएको भए सामान्य विवाद पनि हुन्थेन, प्रहरी आफ्नो ड्युटीमा हुन्थ्यो, हामी आफ्नो वेमा बाटोमा हिँडिरहेका हुन्थ्यौँ।
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई म एउटा नामले सम्बोधन गर्ने मलाई अनुमति दिनुहोस् है।
भन्नुहोस्।
तपाईँको भन्दाखेरि त अब अँधेरा सोबीको सदस्य, स्वास्थ्य विभागको प्रमुख हुनुहुन्छ यहाँ, तर यहाँलाई प्रहरी कुट्ने गुन्डा भन्दा कतिको उपयुक्त होला?
यो उपयुक्त हुँदैन, किनभने यो भ्रम फैलाइएका कुराहरूलाई, सत्य तथ्य नभएका कुराहरूलाई, घटनालाई चाहिँ तोडमोड गरेर व्यक्तिको चरित्र हत्या गरेका कुराहरूलाई नाम दिनु, उपनाम दिनु, त्यो घटनाका बारेमा चर्चा गर्नु, परिचर्चा गर्नु, त्यही हो भनेर भन्नु त्यति उपयुक्त हुँदैन। त्यो मलाई न्याय हुँदैन, किनभने मलाई न्याय नहुने कुरा, मैले नगरेको कुरा, नभएका कुराहरू गर्ने कुरा चाहिँ त्यति धेरै उचित हुँदैन। त्यही भएर म एउटा विद्यार्थी हो, एउटा विद्यार्थी भन्दा हुन्छ, विद्यार्थी सङ्गठनमा पनि छु, अन्डा सोबीमा, अन्डा सोबीको एउटा सदस्य भनेर भन्दा हुन्छ।
तपाईँको जुन घटनाको अहिले चर्चा परिचर्चा भइरहेछ नि, जुन तरिकाले सामाजिक सञ्जालमा देखिन्छ, ठुल्ठुला मिडिया हाउसहरूले पनि त्यही तपाईँको विषयमा लेखिरहनु भएको छ, नभइकन त लेखेनन् होला केही नभए पनि। तपाईँको विषयमा धेरै कुरा छ क्या, तपाईँको त के के गर्नु भएको छ भन्ने कुरा अहिले मैले यहाँ तपाईँलाई भनेर साध्य पनि नहोला। तपाईँले आम मानिसले त देखेको जुन भनौँ न सीसीटीभी फुटेज बाहिर आएको छ, त्यसमा तपाईँहरूले प्रहरी कुटेको है भनेर एउटा जुन सीसीटीभी बाहिर आएको छ त्यो कुरा के हो त, सत्य होइन त्यसमा त्यो?
अब यसो हो, घटना भएको छ, घटना सामान्यतया वाद विवाद भएको छ, अलिकति धक्कामुक्का भएको छ, यो कुरालाई म स्वीकार्छु। तर त्यो घटनामा भएको मान्छे 6 फिट 3 इन्चको मान्छे के गर्दैछ भनेर एकचोटि मान्छेले हेरुन्, म यो कुरा भन्न चाहन्छु। मैले कहीँ पनि प्रहरीलाई हात हाल्ने, प्रहरीलाई दुर्व्यवहार गर्ने गरेको छैन। मैले प्रहरीलाई सम्झाएको छु, प्रहरीलाई रिक्वेस्ट गरेको छु। प्रहरीले त्यो घटना जो सीसीटीभी आएको छ त्यो अन्तिमको सीसीटीभी हो, त्योभन्दा 2 पटक अगाडि प्रहरीसँग हाम्रो समन्वय भएको छ, छलफल भएको छ। मैले प्रहरीको भ्यान बोलाएको छु, प्रहरीलाई खबर गरेको छु, फोन गरेको छु। त्यहीँबाट प्रहरीसँग हाम्रो वाद विवाद भयो, सर तपाईँ आउनु पर्यो एकचोटि भ्यान लिएर भनेर मैले त्यहाँका सम्बन्धित अधिकारीहरूलाई सम्पर्क गरेको छु। सम्बन्धित अधिकारीहरू आएका पनि छन् र उहाँहरूले वाद विवाद नगर्नुहोस्, आफ्नो वेमा हिँड्नुहोस् भनिसकेपछि हामी पनि आफ्नो वेमा हिँडिरहेको बेलामा जब हामी आफ्नो अन्तिम गन्तव्य क्याम्पसको छेउमा पुगिरहेको थियौँ, त्यसपछि फेरि पुनः प्रहरीहरू आएर वाद विवाद बढेको हो। खास गरिकन भन्दाखेरि रियल कुरा यही हो, प्रहरीले जुन अन्तिमको चाहिँ भिडियो बाहिर आएको छ त्योभन्दा अगाडि 2 पटक अगाडि प्रहरीसँग हाम्रो कुरा भएको छ। 10 मिनट जति म प्रहरीसँगै बसेको छु, मैले प्रहरीलाई भनेको छु वाद विवाद गर्ने कुनै यहाँ चाहिँ आवश्यकतै छैन, पीडित पनि कोही छैन, हामी हिँडिरहेका छौँ। तपाईँले सोध्नुभयो, हामीले जवाब दियौँ। हुनसक्छ अलिकति ठुलो स्वरमा कोही भाइहरू बोल्यो होला र ठुलो स्वरमा प्रहरी, मेरो कुनै पनि इन्टेन्सन प्रहरीलाई गाली गलौज गर्ने, प्रहरीलाई दुर्व्यवहार गर्ने मेरो इन्टेन्सन होइन, छैन, हुँदैन। म प्रहरीलाई सम्मान गर्छु, प्रहरीलाई रेस्पेक्ट गर्छु, किनभने ती प्रहरीहरू जो तल्लो लेभलका प्रहरीहरू छन् तिनीहरूको वर्गीय जुन बिलोङ्स, तिनीहरूले जुन वर्गबाट गर्छन्, म पनि त्यही वर्गबाट बिलोङ्स गर्छु। मध्यम वर्गीय परिवारबाट उनीहरूले बिलोङ्स गर्छ, त्यो कुरा मलाई राम्रोसँग थाहा छ। मैले प्रहरीहरूलाई हात जोडेको छु, यो कुरामा विवाद नगरौँ भनेको छु। त्यो भिडियोभन्दा अगाडिको भिडियो पनि तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँ त्यहाँका प्रहरी अधिकृतहरूसँग छ त्यो भिडियो, तपाईँले हेर्नुहोस्। कहीँ पनि त्यो मेरो गल्ती कमजोरी देखिँदैन। मैले मेरो आफ्नो जिम्मेवार नागरिकका हैसियतले मैले घटनालाई चाहिँ मिलाउने मात्रै प्रयास गरेको छु। तर जसरी मिडियामा आयो तपाईँले भन्दै हुनुहुन्छ नि, हो, मलाई पनि यही विषयमा आज मैले भर्खरै पत्रकार सम्मेलन गरेँ। किन गरेँ? मलाई एकदमै पिर पर्यो। आखिर मिडियाले यत्रो सामान्य भन्दा सामान्य घटनालाई, सबै घटनाको वस्तुस्थितिलाई चाहिँ सही किसिमको विश्लेषण नगरिकन व्यक्तिको चरित्र हत्या गर्ने व्यक्ति फलानु फलानु यसो गर्यो उसो गर्यो भनेर जो अनावश्यक लान्छना लगाएको छ त्यो प्रति मेरो खास आपत्ति हो र म त्यो कुरा नगर्न पनि मिडियालाई मैले भने र त्यो कुरा म तपाईँलाई पनि भन्छु। तपाईँले अघि प्रश्न गर्नुभयो तपाईँलाई चाहिँ प्रहरी कुट्ने गुन्डा किन नभन्ने भनेर भन्दै गर्दा आजसम्म तपाईँ प्रहरीलाई त्यहीँ भएका सोह्रखुट्टेमा भएका प्रहरी, दरबारमा भएका प्रहरीहरू अधिकृतहरूलाई सोध्नुहोस् होइन। म कहिले पनि प्रहरीहरूसँग चाहिँ त्यो किसिमको बिहेभियर गर्ने मान्छे होइन, गर्दिनँ, मैले सम्मानै गर्छु। त्यो ठाउँमा सामान्य वाद विवाद भएकै हो, मुठभेड एक किसिमको परिस्थिति सिर्जना भएकै हो, त्यो कुरालाई मैले मिलाउन मात्रै खोजेको हो। त्यहाँ मैले प्रहरीलाई पनि नगर्नुहोस् भनेको छु, मसँग हिँडेका साथीहरूलाई पनि नहिँड्नुहोस् भनेको छु। त्यो भन्नु मेरो गल्ती हो। यदि मैले त्यो भनेर गल्ती गरेँ, मैले राज्यका जो ड्युटीमा खटेका प्रहरी छन् उनीहरूलाई चाहिँ तपाईँहरू आफ्नो ड्युटी गर्नुहोस्, यो सामान्य विषयमा विवाद नगर्नुहोस्, म मिलाउँछु, म कन्ट्रोल गर्छु, मसँग भएका मान्छेलाई मैले लैजान्छु। उनीहरूले बोलेका छन्, केही कुरा गल्ती बोलेका छन् भने ठिक छ, मेरो आइडी कार्ड राख्नुहोस्, मलाई लैजानुहोस्, हिँड्नुहोस्, जाउँ, कहाँ जाने हो, कुरा गरौँ, भएको त केही पनि छैन भनेर भन्दाखेरि त प्रहरी पनि त जिम्मेवार बन्न पर्यो नि। प्रहरीले पनि त एकलौटी किसिमले ढिपी गर्न मिलेन नि त। प्रहरीलाई मैले रिक्वेस्ट गरिरहेको छु, प्रहरीलाई म फोन गराएर भ्यान बोलाइरहेको छु। म यदि अपराधी हुन्थेँ भने मैले प्रहरी किन बोलाउँथेँ, मैले प्रहरीलाई किन फोन गर्थेँ, मैले त्यो गर्न आवश्यक थिएन नि। हो, त्यो कारणले गर्दाखेरि मेरो त्यसमा कुनै पनि दोष छैन। प्रहरीबाट पनि केही मिस्टेकहरू भएको हो, हाम्रो साथीहरूबाट पनि अलिअलि कमी कमजोरीहरू भए, यो कुरा मैले स्वीकार्छु। किनभने दोहोरो नभइकन त्यो विवाद हुने थिएन। त्यसमा प्रहरीले अलिकति संयमता अपनाएको भए सामान्य विवाद पनि हुन्थेन, प्रहरी आफ्नो ड्युटीमा हुन्थ्यो, हामी आफ्नो वेमा बाटोमा हिँडिरहेका हुन्थ्यौँ। त्यसमा जबरजस्त तरिकाले औँलो किन ठडाइस् भन्ने कुराले मात्रै वाद विवाद बढेर त्यो घटना घट्न गएको हो।
तपाईँको त्यहाँ जति पनि तपाईँका नेताहरू, तपाईँ त अब कलेजमा नेता त भन्नु न, तपाईँ राजनीति गर्नुहुन्छ होइन, कलेजमा राजनीति त गर्नुहुन्छ नि तपाईँहरू।
हो।
किन भन्नुहुन्छ भने अस्कल क्याम्पस अथवा भनौँ तपाईँको अस्कल क्याम्पस लगायत जति पनि नेपालका राजनीति गर्ने क्याम्पसहरू छन् नि, क्याम्पस गर्नेलाई यो क्याम्पसलाई हो पढाइ यो अध्ययनको क्षेत्रमा यो एउटा नयाँ चिज उत्पादन गर्यो, नयाँ चिजहरू देखायो उनीहरूले भन्ने अहिलेसम्म सुनिएको छैन। र कलेजमा राजनीति गरेर चाहिँ यिनीहरूले आउँछन् राजनीति गर्छन् भन्ने मात्र सुनिएको छ अहिलेसम्म होइन। हुन त तपाईँहरूलाई अब राम्रो पढ्ने विद्यार्थीको तपाईँ त के एउटा दोष पनि लागेको छ भने तपाईँ त अब नतिजा पनि हेरफेर गर्नुहुन्छ भन्ने खबर पनि पाइएको छ नि, आम सञ्चार माध्यममा त देखिएकै छ। अब जति पनि तपाईँको ठमेलमा जुन दिन तपाईँले भन्नुभयो प्रेस मिटमा पनि भन्नुभएको थियो, हामी खाना खाने जाने क्रममा घटना घट्यो भनेर भन्नुभएको थियो। जति पनि त्यहाँ प्रहरीलाई अम्लेट ठडाउने होस् या तपाईँ प्रहरीलाई यो नगर्नुहोस् यो शान्त गरौँ भन्ने मान्छे होस्, त्यहाँमध्ये सबैभन्दा सिनियर त तपाईँ हुनुहुन्थ्यो।
हो।
तपाईँको अनुमति बिना उनीहरूलाई प्रहरीले हात हाल्ने आँट कसरी गरे त त्यस भए?
यसो प्रहरीले हात हाल्ने आँट त मलाई त्यो कुरा नसोध्नुहोस्। प्रहरीले त आफ्नो कमान्ड के हो, आफ्नो ड्युटी के हो, उहाँहरूलाई 18 महिना चाहिँ ट्रेनिङ गराइएको हुन्छ। उहाँहरूलाई 18 महिना चाहिँ घटनाक्रमहरू यसरी घट्छ, तपाईँहरूले यसरी साम्य पार्नुपर्छ, यसरी घटनालाई डिल गर्नुपर्छ भनेर 18 महिना राज्यले लगानी गरेर ट्रेनिङ गराएको हुन्छ नि। त्यो त उहाँहरूले प्रयोग गर्ने कुरा हो। कहाँ कसरी कुन घटनालाई कसरी मिलाउने, विवादलाई बढाउने भन्दा विवादलाई घटाउने नै प्रहरीको चाहिँ जायज कुरा हुन्छ। जति बढी विवाद भयो, जति बढी प्रहरी विवादमा आयो, जति बढी आम नागरिक विवादमा आए, त्यसले राज्यलाई कुनै फाइदा पुगाउँदैन, प्रहरीलाई पनि फाइदा पुगाउँदैन। प्रहरीले त त्यो ट्रेनिङ गरेको, जो 18 महिना ट्रेनिङ गरेको छ, उहाँले प्रशिक्षण गर्नु भएको छ, त्यो प्रयोग कहिले गर्ने? त्यो त प्रहरी अधिकृतहरूलाई सोध्नुहोस्, प्रहरीका ती अफिसरहरूलाई सोध्नुहोस्, उहाँहरूले ट्रेनिङ दिने त्यो सेन्टरमा गएका ती डिआइजीदेखि लिएर अफिसरहरूलाई सोध्नु पर्यो। मैले प्रहरीलाई निर्देशन दिन सक्दिनँ, प्रहरीको आफ्नो चेन अफ कमान्ड छ। मैले भन्ने भनेको मसँग जोडिएका मान्छेलाई भन्ने हो। मैले त्यो भनेको पनि छु, गरेको पनि छु। र मैले प्रहरीलाई पनि के भनेको छु भने तपाईँ मसँग अहिले जानुहुन्छ भने ल जाउँ, सँगै जाउँ, मैले कहाँ के गर्न पर्ने हो, के भन्न पर्ने हो, घटना हुनुभन्दा अगाडि नै भनेको छु मैले। त्यो कुरा प्रष्ट छाया सेन्टरभन्दा अगाडिको सिस्टममा देखिन्छ। म एक्लैले 5 मिनट प्रहरीसँग बसेर ल हिँड्नुहोस्, कहाँ जान पर्ने, के गर्न पर्ने, भएको केही छैन, वाद विवाद नगर्नु, तपाईँ आफ्नो ड्युटीमा जानुहोस् भनेर मैले सम्झाइ बुझाइ गर्दा प्रहरीले मानेको जस्तो पनि देखिन्छ। तपाईँ जानुहोस् निस्किनुहोस् भनेको पनि छ। हामी सरासरी हिँडिरहेको छौँ, म सरासरी हिँडिरहेको छु। त हिँडेको ठाउँमा फेरि प्रहरी आउनु, फेरि औँलो ठड्याएको विषयमा किन औँलो अघि ठड्याएको? सामान्य नागरिक हो, नागरिक र प्रहरीको त जम्काभेट हुन्छ, कम्युनिकेसन हुन्छ, वाद विवाद हुन्छ। हरेक वाद विवादलाई झगडाको उत्कर्षमा पुगाउनुपर्छ र त्यसलाई चाहिँ मुद्दा चलाउनुपर्छ, अथवा प्रहरीले चाहिँ आफ्नो समयको चाहिँ बचत गरेर आम नागरिकको चाहिँ समस्यालाई बुझ्ने होला नि। वाद विवाद गर्दै हिँड्ने प्रहरीको पनि त त्यो कुरा सिकाइएको हुँदैन जस्तो लाग्छ मलाई।
ए प्रहरीलाई त्यो सिका हुँदैन भने विद्यार्थीलाई त्यो प्रहरीलाई औँला ठडाउनु भनेर सिका हुन्छ त?
औँलो ठड्याउने कुरा त मैले तपाईँसँग बोल्दाखेरि यस्तो गरे पनि त औँलो ठडिन्छ नि। मान्छेको बोल्ने शैली हुन्छ, तरिका हुन्छ। मैले हात जोडेर यसरी बोल्नु, यसरी बोल्नु, यसरी बोल्ने कुरालाई कसैलाई आपत्ति हुन्छ भने त्यो कुरा त कुनै गाली गरिएको होइन नि।
त्यो कुराले त कोही मान्छेलाई पनि कुनै घात गरेको, कुनै खुकुरी हानेको पनि होइन नि। औँलो ठड्याउने कुराले मात्रै वाद विवाद गर्ने र तैँले औँलो किन ठड्याइस् भन्ने कुराले मात्रै प्रहरीलाई त्यो घात पुगेछ भने त्यही विषयमा चर्चा गर्न सक्थ्यौँ, त्यही विषयमा हामी बहस गर्न सक्थ्यौँ, गरेको मान्छेलाई एक्सक्युज गर्न सक्थ्यौँ। त्यो त सामान्य घटना हो नि, त्यसमा प्रहरीले जाइ नै लाग्नुपर्ने, त्यो विषयलाई विवादको ठुलो चाहिँ चरणमा लैजानु पर्ने मैले देखेको छैन। र अर्को कुरा, तपाईँ भन्नुभयो कलेजमा पढ्न आउनुहुन्छ, केही गर्नुहुन्न, राजनीति मात्रै गर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, म मेरो ब्याचको टपर विद्यार्थी हो। हामी क्लासमा पनि
त्यो त तपाईँ टपर त भइहाल्नुहुन्छ नि, तपाईँ नतिजा हेरफेर गर्ने मान्छे टपर त नहुने त कुरै हुँदैन नि भने क्या।
यसो हो, मान्छेले नतिजा हेरफेर गर्ने कुरा अब युनिभर्सिटी नै गलत छ, नेपालको कानुन नै गलत छ, अदालत नै गलत छ, मात्र म मात्रै गलत छु, अरू सबै चाहिँ सही छन् भन्ने ठाउँमा पुगाउनु भयो भने त मैले तपाईँलाई जवाब दिन सक्दिनँ। यत्रो ठुलो युनिभर्सिटी छ, यत्रा धेरै कर्मचारी छन्, यत्रो धेरै गोप्य तरिकाले चाहिँ काम हुन्छ, मैले नतिजा हेरफेर गर्न सक्छु? मैले नतिजा हेरफेर गर्ने भइदिया हो भने आजसम्मको घटनामा मेरा प्राध्यापकहरूलाई सोध्नुहोस्, गएर तपाईँ अहिले पनि सोध्न सक्नुहुन्छ, म पढ्ने क्लासका साथीहरूलाई सोध्नुहोस्, सोध्न सक्नुहुन्छ। मैले नतिजा हेरफेर गर्ने कसरी सम्भव हुन्छ? त्यो कुरा त्यो असम्भव कुरा हो। मान्छेले लाउने ब्लेम मात्रै हो त्यो कुरा, त्यो आरोप मात्रै हो। मान्छेले भन्न पाए भनेर जे पनि भनिदिन्छन्। अहिले सामाजिक अलिकति अराजकता मचिएकै छ, हरेक मान्छेको हातमा टेक्नोलोजी पुगेको छ, डिजिटल भनौँ न मोबाइलहरू पुगेका छन्, तर सबै मान्छे शिक्षित छैनन् नि त। सबै मान्छेले जे देखे त्यो घटनालाई गहिरोमा गएर अध्ययन गर्दैनन् नि त। मान्छेलाई केही कुरा भनिदियो सजिलै अँ हो हो भन्दै त्यही लहरमा मान्छे लागिरहेछन्। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई पनि त्यो कुरा थाहा छ। त मान्छेलाई कन्टेन्ट चाहिएको हुन्छ, पत्रकारलाई तपाईँलाई राम्रोसँग थाहा छ, कन्टेन्ट राम्रै बनाउन पायो भने राम्रै भ्युज जान्छ। राम्रो भ्युज जानु भनेको स्वभावतः मोनिटाइजेसन हुन्छ, के हुन्छ, आफ्नो एउटा आम्दानी हुन्छ, अफिस खोल्या हुन्छ, सारा चिज हुन्छ। त्यो त अभियसली पत्रकारले पनि चाहन्छ। विषयवस्तुमा अलिकति चर्चा परिचर्चा गरेर त्यसलाई जलप लगाउन त पत्रकारले पनि चाहन्छ।
मलाई चाहिँ पत्रकारले कुनै पनि गलत घटनालाई यो साँचो हो भनेर झुटो घटनालाई साँचो देखाएर पैसा कमाउँछन् जस्तो कुनै पनि पत्रकार लाग्दैन सर। तपाईँले यो कुरा चाहिँ सच्याउनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने सामाजिक सञ्जाल जुन भनौँ न मेन स्ट्रिमका मिडियाहरूले तपाईँको बारेमा लेखेका छन् क्या, नतिजा हेरफेर गर्ने, विकास राई र खेमसिंहमाथि तपाईँले ज्यान मार्ने प्रयास गरेको त्यो पनि सार्वजनिक छ, अब प्रहरी कुट्ने घटना त भर्खरै सार्वजनिक भइ नै रहेछ। यो कुरा किन तपाईँले मात्र किन आरोप लाउँछन् त? तपाईँ जस्तो नेता त अरू पनि छन् नि त, अरू पनि मान्छेहरू छन्, तपाईँ अरू नेतालाई चाहिँ किन आरोप नलाएर तपाईँले मात्र आरोप लाउँछन् त?
हो, सही कुरा गर्नुभयो, सही कुरा। यो त यसो छ, मलाई मात्रै छैन, तपाईँ अस्कल क्याम्पसको हिस्ट्री हेर्नुहुन्छ भने अनुराग लाग्ने हरेक कार्यकर्तालाई क्याम्पसले 5-5 चोटि मुद्दा चलाएको छ। मेरो टाउको पाँचचोटि फुटाएको छ। तपाईँ त्यो क्यामेरा पछाडि फर्काएर हेर्न सक्नुहुन्छ। आज पनि मेरो यो घाँटी दुखिरहन्छ। यिनै खेमसिंह विकास राईहरूको विरुद्धमा मैले निवेदन दिएको छु, 5वटा मुद्दा मैले पनि दिएको छु, यिनीहरू पनि जेल बसेका छन्। यिनीहरू असली क्रान्तिकारीका नेताहरू हुन्। यिनीहरू चाहन्छन् हामी क्याम्पसमा नहौँ, यिनीहरू चाहन्छन् आफ्नो वर्चस्व स्थापित गरौँ, यिनीहरू चाहन्छन् सरकारमा भएर कानुन र प्रहरीको दुरुपयोग गरेर यिनीहरूलाई जेल हालौँ। यिनीहरू चाहन्छन्, यिनीहरू स्वभावै त त्यो राजनीति गर्न चाहन्छन्। तर म नेभर कहिले पनि त्यो कुराको चाहिँ भनौँ न पक्षमा छैन, म चाहदिनँ त्यो कुरा। तर मलाई आएर टाउको फुटाइसकेपछि, मलाई लगेर अनावश्यक प्रहरीले जेल हालिसकेपछि मैले त्यो कुरामा डिफेन्स त गर्न पाउनु पर्यो नि। अदालत छ, प्रहरी छ, न्यायालय छ, कुनै ठाउँबाट पनि म दोषी देखिएको छैन नि त, होइन? आखिर राजनीतिकरण भइरहेछ। म त्यो कुराको पनि विरुद्धमा हो। क्याम्पसमा हुने जति पनि यी घटना छन्, परिघटनाहरू छन्, यी हुनु हुँदैन भन्ने मान्यता राख्छु र त्यसका लागि मैले प्रयास पनि गर्छु। तर मैले जति बढी प्रयास गर्छु, जति बढी लोयल बन्छु, जति बढी साथीहरूसँग समन्वय गर्ने प्रयास गर्छु, जति बढी विनम्र बन्छु, त्यति बढी साथीहरू उग्र बन्ने, त्यति बढी मान्छेलाई प्रोपोगन्डा गरेर फसाउने। यो घटनाका विषयमा, एक एक घटनाका विषयमा तपाईँसँग बहस गर्न सक्छु म। मेरो टाउको तपाईँ पछाडि फर्काएर हेर्नुहुन्छ, यहाँदेखि यहाँसम्म कहीँ पनि खाली ठाउँ छैन। एक वर्ष अगाडिको मात्रै घटना हो। मलाई काभ्रेदेखि लिएर मधेसदेखि लिएर सुटर ल्याएर मार्ने प्रयास भएको थियो। त्यो घटनामा त मेन स्ट्रिमका मिडियाले कुनै चिज लेखेनन्। त्योभन्दा अगाडि 4 वर्ष अगाडि मलाई क्याम्पसमा रुममै गएर म पढिरहेको ठाउँमा मेरो टाउको फुटाइएको छ, अगाडि सबै घाउ छ।
तपाईँ सत्य हुनुहुन्छ भने तपाईँलाई मात्र मार्ने प्रयास किन गरिन्छ त?
सत्यको कुरा त यसो हो, म सत्यको पक्षमा उभिन्छु। म मेरो दृढता, मेरो विचारमा म दृढताका साथ लाग्छु, म नो कम्प्रोमाइज। उहाँहरू भन्नुहुन्छ क्याम्पसलाई हाम्रो मेन स्ट्रिमले यसरी जाउँ, म भन्छु मेरो आफ्नो विचार यो छ, क्याम्पसमा यी राम्रा चिजहरू गरौँ, क्याम्पसका हितका लागि गरौँ, विद्यार्थीका लागि गरौँ, पोलिटिक्स र सङ्गठनका लागि मात्रै नगरौँ, तपाईँ यसरी जाउँ न भन्दाखेरि उहाँहरू मान्नुहुन्न। त मलाई पन्छ्याउनलाई, मलाई कमजोर बनाउनलाई यो प्रोपोगान्डाहरू त गर्नु पर्यो। मान्छेलाई आज तपाईँ प्रश्न गर्दै हुनुहुन्छ नि त, तपाईँ प्रश्न गर्न सक्ने ठाउँमा कसरी पुग्नुभयो? यदि तिनीहरूले त्यो घटना घटाएका थिएनन्, म प्रति त्यो किसिमको दुष्टभाव राखेका थिएनन् भने तपाईँले प्रश्न गर्न पाउनुहुन्थ्यो। आज मलाई कुनै न कुनै विवादित ठाउँमा त पुगायो नि, होइन? मलाई विवादित ठाउँमा पुगाउँदाखेरि भोलिको दिनमा मैले बोलेका कुराहरू त कमजोर हुने भयो नि, मैले उठाएका एजेन्डाहरू त कमजोर हुने भयो नि।
हो, यो कुरा के हो भने मेरो विचारलाई कमजोर बनाउने, मेरो उद्देश्यलाई कमजोर बनाउने, हामीले बोकेका विचारधाराहरू जो छन् त्यसलाई क्याम्पसमा अगाडि बढाउने कुराहरू जो हाम्रो एजेन्डाहरू हामीले स्थापित गर्छौँ, विश्वविद्यालयमा एजेन्डा स्थापित गर्छौँ, यो कुरालाई कमजोर बनाएर व्यक्तिगत हिसाबले यसलाई कमजोर बनाइसकेपछि यी एजेन्डाहरू कमजोर हुन्छन् भन्ने मनसाय, त्यो दुरसायबाट चाहिँ त्यो भएको देखिन्छ प्रष्टसँग। योभन्दा अरू दायाँ बायाँ कुनै पनि कुरा छैन।
होइन, त्यो त अब आफ्नो बचाउ त सबैले गरि नै हाल्छन् सर। हेर्नु होइन, यदि तपाईँ सही हुनुहुन्थ्यो, यदि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँलाई प्रहरीले पक्राउ गर्यो, पक्राउ गरेर दुई दिनपछि छोड्यो, दुई दिनपछि छोडेर यदि तपाईँ सत्य हुनुहुन्छ भने फेरि किन पक्राउ गर्यो त?
हो, ठ्याक्कै यही कुरामा आउँदै थिएँ म। हो, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। अलिकति कम विकसित भएका देशहरूमा, अलिकति हाम्रो जस्तो भनौँ न, अलिकति सामाजिक हिसाबले, शैक्षिक हिसाबले अलिकति पछाडि परेको होइन, सबै हिसाबले पछाडि परेको जुन हाम्रो समाज छ, यहाँ चाहिँ कस्तो खालको मानसिकता बनाइएको छ भने अब मिडियाले भनेको भन्यो भनिसकेपछि सबै होइन, प्रहरी पनि दबाबमा आउँछ, वकिल कार्यालय पनि दबाबमा आउँछ, अदालत पनि दबाबमा आउँछ। म धेरै ठाउँमा गएँ, अस्ति म आफै प्रहरीकोमा गएँ। प्रहरीमा गइसकेपछि मैले प्रहरीलाई सहयोग गरिरहेको थिएँ, प्रहरीसँग सम्पर्कमा थिएँ। ती प्रहरी जो घाइते भनिएका प्रहरी छन् उहाँहरूलाई बिचरा मैले भेटेँ, उहाँहरूले जम्मा 1100को उपचार गर्नुभएको छ। हो, धक्कामुक्की भएको हो भन्ने कुरा मैले स्वीकार्छु, म त्यहाँ प्रत्यक्ष छु, मैले यो कुरा झुटो बोल्न मिल्दैन। तर मिडियाले लेखेका कुराहरू साँच्चीकै सत्य हुन् भने त उहाँहरू त अहिले पनि मिडियाले के लेख्दैछ भने उहाँहरू आइसियुमा हुनुहुन्छ, प्रहरीहरू नियमित ड्युटीमा हुनुहुन्छ, त्यो उहाँहरूले डकुमेन्ट हेऱ्यो भने पाउनुहुन्छ। मैले यसमा झुटो बोल्नुपर्ने, लुकाउनु पर्ने कुनै कारण छ। उहाँहरूले 6 दिनपछि प्रहरीलाई बोलाएर, गृह मन्त्रालयमा बोलाएर निवेदन दिनुपर्छ भनेपछि उहाँले पूरक जाहेरी दिनुभएको छ। होइन भने त्यहाँ भएका घटनामा भएका प्रहरीहरूले त कमलले त झगडा गर्न खोजेको छैन, हानेको छैन, पिटेको छैन, छुट्याउन खोजेको हो, वाद विवादलाई मिलाउन खोजेको हो भन्ने कुरा भनेकै आधारमा नै मलाई मुद्दा नचलाइएको हो त। तर कस्तो भइदियो भन्दा मिडियाले लेखेको लेखै गर्ने, देखेको देखै गर्ने, नभएका कुराहरू थपेको थपै गर्ने। मेरो पोजिसन के हो मिडियालाई थाहा छैन, प्रहरी कति घाइते छ प्रहरीलाई थाहा छैन, म मापसे हो कि होइन मिडियालाई थाहा छैन, होइन मेरो नाम फुल नाम के हो त्यो पनि थाहा छैन। घटनाक्रमलाई जसरी तोडमोड गरेर चाहिँ सरकारसँग जोड्ने, सरकारका पार्टीका मान्छेले यो गरे ऊ गरे भनिसकेपछि त आम जनमानसमा सरकारले गरिरहेका राम्रा कामलाई विस्थापित गर्नलाई चाहिँ ती चर्चा र परिचर्चाहरू बढ्दै गयो भने मिडियामा सरकारले गरिरहेका काम त देखिँदैन नि। हो, यो सरकारलाई बदनाम गराउने, सरकारसँग जोडेर चाहिँ सरकारलाई कमजोर बनाउने, अहिले जो गरिरहेका सरकारले चाहिँ विभिन्न राम्रा कामहरू छन् यिनलाई ओझेलमा पार्ने जुन कुचेष्टा कुनै पार्टीको मुखपत्र भएर मिडियाहरूले गरिरहेका छन्, हो यो कुरा नै गलत हो भनेको हो मैले। मिडियाहरूले चाहिँ न्युट्रल भएर कोही मान्छेसँग पनि पूर्वाग्रह नराखिकन, कुनै पार्टीसँग पनि पूर्वाग्रह नराखिकन जनतालाई सही सही जानकारी दिनुपर्ने मिडियाको धर्म हो, कर्म हो। तर आज मिडिया आफ्नो त्यो धर्म र कर्म र दायित्वबाट विमुख भइरहेको मैले देखेको छु।
अनि तपाईँलाई मिडियाले खेदो खनिरहेछ, मिडियाले गलत गरिरहेछ भने तपाईँ एउटा सम्बन्धित निकाय छ त, मिडियालाई पनि सही बाटोमा लाउनको लागि तपाईँले सम्बन्धित ठाउँमा मुद्दा हाल्न सक्नुहुन्छ, सम्बन्धित ठाउँमा गएर उजुरी दिन सक्नुहुन्छ, किन गर्न लाग्नु
के अहिलेसम्म हो, तपाईँले ठिक प्रश्न गर्नुभयो। अहिलेसम्म मान्छेले मिडियामा चरित्र हत्या भएका मान्छे सबैले चाहिँ निवेदन दिएर कारवाही भएको छ? कारवाही हुन्छ? कारवाही हुँदैन। मिडियाहरू साह्रै शक्तिशाली भएको छन्। हिजोको दिनमा मान्छेले बन्दुक देखाएर तर्साउँथ्यो भने आज क्यामेरा देखाएर तर्साउने खालको वातावरण सिर्जना भएको छ। हरेकको घर घरमा क्यामेरा छ, घर घरमा मिडिया छ, घर घरका मान्छेले चाहिँ फोटो खिच्न जानेका छन्, भिडियो खिच्न जानेका छन्। त्यो फोटो र भिडियो खिचेर त्यो भित्र जे भने पनि हुन्छ। आउनु ठडायो भनेपछि यसले भनौँ न नचाहिने शब्दहरू पनि प्रयोग गरेर भनेको थियो भनेर मेरो यस्तो फोटो हालिदिएपछि ए यसले त भन्यो होला, यसले त भनेको छ, 5वटा मान्छेले भन्दाखेरि त्यो कुरा त सत्य प्रमाणित हुन जान्छ नि त, मान्छेलाई हो जस्तो लाग्छ नि त। तर यथार्थ बुझ्नलाई ग्राउन्ड रिपोर्टमा जानुपर्छ। ग्राउन्डमा भएको के हो? प्रहरीहरू घाइते छन् छैनन्? प्रहरीहरूले के भनेका छन् त्यो कुरा बुझेका छन् छैनन्? मान्यहरूले पनि क्वेसन गर्नुभयो, म सम्मान गर्न चाहन्छु ती मान्यहरूलाई। यो विषयवस्तुलाई त्यति धेरै ठुलो तरिकाले उठाउनु पर्ने थिएन, तर संसदमा उहाँहरूको त कुनै काम देखिएन।
होइन? सांसदमा त कुरा कसरी उठ्दैन भने आम समाजमा प्रहरी नै सुरक्षित छैन भने आम नागरिक सुरक्षित कसरी हुन्छ भनेर सांसदमा प्रश्न उठ्ने कुरै भइहाल्यो क्या।
प्रहरी सुरक्षित त हामीबाट होइन, प्रहरी सुरक्षित त साँच्चीकै भन्नुपर्दाखेरि हिजोकै दिनदेखिको तपाईँ हामी हिस्ट्री हेर्ने हो भने टिकापुरमा 12 जना प्रहरीहरू मारे, 12 जना परिवारको के अरे चाहिँ आज बिचल्ली भइरहेछ। के भयो त न्याय? आखिर नेता बनेर उभिरहेका छन्, जो मान्छे प्रहरी मार्नेछ उसले उसैलाई सलाम गरेर बसिरहेको छ। प्रहरीको तल्लो दर्जाको प्रहरी आज तलबले पुग्दैन, काठमाडौँमा बस्न सक्ने स्थिति छैन। जुत्ता किन्दा जुत्तामा कमी छ, टाई किन्दा टाईमा कमी छ, होइन, कपडा किन्दा ड्रेस किन्दा त्यसमा कमी छ, रासनमा कमी छ, तेल जो प्रहरीले प्रयोग गर्ने डिजल पेट्रोल छ त्यसमा कमी छ। तपाईँ हामीले सुनेकै कुरा हो नि।
अनि तपाईँले के प्रमाण छ र तपाईँले यस्तो कुरा आरोप लाउँदै हुनुहुन्छ प्रहरीलाई?
मैले आरोप लगाएको होइन, तपाईँ त्यो मिडियामा आएका सबै कुरा सत्य हुन् भने यी कुरा पनि त तपाईँ हामीले देखिरहेकै छौँ। यी विषयमा कहिल्यै चर्चा हुँदैन, यी विषयमा कहिल्यै चाहिँ छानबिन हुँदैन, यी विषयवस्तु कहिले पनि उठाइँदैन। आज प्रहरी संसद भवनमा आफैले आफैलाई बन्दुक चलाएर आत्महत्या गरिरहेका छन्। प्रहरीसँगको सामान्य विवादलाई लिएर प्रहरी असुरक्षित छन् भन्ने, तर प्रहरीको चाहिँ जो बेसिक ठाउँमा समस्या छन्, जो प्रहरीको स्यालेरी पुगेको छैन, खान बस्न पुगेको छैन, प्रहरीको दैनिक जीवनमा उनीहरूलाई गतिविधि गर्न पुगेको छैन, उनीहरूको ड्रेस एकचोटि दिइन्छ वर्षमा, त्यसमा पनि सही किसिमको लत्ता कपडा हुँदैन, जुत्ता हुँदैन भन्ने कुरा त हामीलाई थाहा छ, तपाईँ हामीलाई आएकै कुरा हो नि। त यो विषयमा किन संसदमा विषयवस्तु उठ्दैन? यदि प्रहरीलाई साँच्चीकै संरक्षण गर्ने हो, 90,000 प्रहरीलाई देशमा साँच्चीकै सुरक्षा ग्यारेन्टी गराउने हो, जनतासँग साँच्चीकै प्रहरी मेरो साथी हो भन्ने किसिमको वातावरण निर्माण गर्ने हो भने प्रहरीलाई यत्रो राज्यले 18 महिना ट्रेनिङ दिएको छ, सही किसिमले परिचालन गर्नु पर्यो, सही किसिमको स्यालेरी दिनु पर्यो, होइन? प्रहरीलाई पैसा नदिने, प्रहरीलाई ड्युटीमा खटाखटाइ गर्ने तल्लो दर्जाका प्रहरीलाई, आखिर असली राजनीति त प्रहरीहरूभित्रै छ, प्रहरीभित्रका अधिकृतहरूको बिचमा छ। त्यो राजनीति त राजनीतिक दलका नेताहरूले त्यसैमा खेलेर चाहिँ प्रहरीलाई दुरुपयोग गर्छन्, बेला बेला गरेकै छन्। आज 10 नम्बरको मान्छे 1 नम्बरमा कसरी बढुवा हुन्छ? आज 20 नम्बरको मान्छे 1 नम्बरमा कसरी बढुवा हुन्छ? के हो त्यसको आधार? प्रहरी साँच्चीकै सही ठाउँमा छ, ल एन्ड अर्डर कार्यान्वयन गर्ने प्रहरी सही ठाउँमा भइदिएको भयो भने, प्रहरी आफै इमान्दार भइदिएको भयो भने राज्य सत्तामा बसेका राजनीतिक दलका नेताहरूले दुरुपयोग गर्न सक्थे? आखिर प्रहरीहरू पनि नेताहरूको घर दैलो चार्नमै छ। त भनेपछि राजनीति त असली प्रहरीभित्र गरेका छन्, प्रहरी अधिकृतहरू ठुल्ठुला मान्छेहरूले गरेका छन्, तल्ला दर्जाका कर्मचारीहरू प्रहरीहरू त एकदमै साँच्चीकै पीडित छन्। उनीहरूको पक्षमा काम गर्ने हो भने त धेरै चिजहरू गर्न बाँकी छ। अहिले अब प्रहरीको विधेयक पनि आउँदैछ, ती कुराहरूमा छलफलमा पनि जुटिएका छन् मान्य सांसदहरूदेखि लिएर पूर्व चाहिँ प्रहरीका अधिकृतहरू। हो, यदि प्रहरीलाई साँच्चीकै माया गर्ने हो, प्रहरीलाई साँच्चीकै सम्मान गर्ने हो र नेपाली जनताको सुरक्षा दिने गरिकन प्रहरीलाई तयार गर्ने हो र यी यस्ता घटनाहरूबाट चाहिँ प्रहरीलाई मुक्त गराउने हो भने प्रहरीहरू पनि सुध्रिन आवश्यक छ। प्रहरीमा व्यापक सुधारको आवश्यकता छ। हो, प्रहरी पनि बदली लाइसकेपछि मैले जे पनि गरे पनि हुन्छ भन्ने मानसिकताबाट टाढा बस्नुपर्छ। प्रहरीले आफूलाई जिम्मेवार देखाउनुपर्छ। हामी त वर्दी नभएको प्रहरीहरू हौँ, हामीले कुनै स्यालेरी खाँदैनौँ। भूकम्प जाँदा हामी घर बनाउन जान्छौँ, बाढी पहिरो आउँदा हामी चाहिँ ती जनताको चाहिँ घाउ मलम चाहिँ पट्टी बाँध्न जान्छौँ। अस्ति मात्रै चाहिँ जुम्लामा भरि चाहिँ हामीले चाहिँ एक हप्ते चाहिँ स्वास्थ्य अभियान गऱ्यौँ, तराईमा स्वास्थ्य अभियान गऱ्यौँ, देशका विकट विकट ठाउँमा गएर जनतालाई हामी सेवा सुविधा गरिरहेछौँ। हामीले कुनै स्यालेरी खाएको छैनौँ नि। प्रहरीले असली स्यालेरी थोरै भए पनि खाइरहेछ, तर प्रहरी पनि जिम्मेवार बन्नु पर्यो। त्यो जिम्मेवार बनाउनलाई कसले काम गर्नु पर्यो त भन्दाखेरि मेन स्ट्रिममा भएका जो अधिकृतहरू छन् उनीहरूले काम गर्नु पर्यो। प्रहरीभित्र पनि सबै खराब छन् भन्ने छैन, प्रहरीभित्र राम्रा मान्छे छन्। राम्रा मान्छेलाई पछाडि पार्ने दुष्प्रयास कसरी हुन्छ तपाईँलाई राम्रोसँग थाहा छ। निर्मला पन्तको बलात्कारपछि हत्या, 6 दिनपछि साइबर के अरे चाहिँ यहाँ सिबिआईबाट अङ्गुर जीसीको नेतृत्वमा जान्छ प्रहरी अनुसन्धान गर्न। अङ्गुर जीसीले गलत गर्यो भनेर उहाँलाई बर्खास्त गरिन्छ। उहाँ टप लेभलको प्रहरी अधिकृत हुनुहुन्छ। कोरिया जाने भनेर विद्यार्थीहरूले चाहिँ त्यो विषयमा, इक्जामको विषयमा आन्दोलन गरे, त्यहाँ गोली चलाइएर दुईटा युवाको हत्या भयो। हत्या भएको घटनामा माथिबाट निर्देशन आउँछ, तलको प्रहरीलाई बर्खास्त गरिन्छ, होइन? यी घटना त प्रहरीबाट प्रहरीभित्रै, सरकारबाट प्रहरीभित्रै भएका घटनाहरू हुन् नि त। राम्रा मान्छेहरूलाई प्रहरीले पनि अगाडि बढाएको छैन, काबिल अफिसरहरूलाई होइन प्रहरीले पनि अगाडि बढाएको देखिँदैन। काहीँ न काहीँ राजनीतिकरण प्रहरीभित्र पनि छ। यो कुरालाई पनि सुधार गर्न आवश्यक छ भन्ने कुरा हो मेरो।
तपाईँ प्रहरीमा चाहिँ अलि आरोप लगाइरहनु भएको छ। अहिले पनि एउटा प्रेस मिटमा तपाईँले के भन्नुभएको थियो भने प्रहरीका बसन्त कुँवर जो हुनुहुन्छ अहिलेको आइजिपी, उहाँले पनि नेवी सङ्घलाई चाहिँ राम्रो सपोर्ट गरेको र अनेरा सोबीलाई चाहिँ अलिकति बढी पेलेको जस्तो कुरा गर्नुभएको थियो क्या। यो कुरा चाहिँ तपाईँले के आधारले भन्नुभएको थियो नि?
अब यसका आधारहरू छन् दुई तिनवटा। तपाईँलाई म भनौँ, प्रमाण तपाईँलाई म यो मुखले नै भन्छु, प्रमाण छ।
तपाईँले मसँग प्रमाण छ भनेर भन्नुभएको थियो, प्रमाण के छ ल भन्नुहोस्।
तपाईँलाई थाहा छ प्रेम चलाउनेको हात खुट्टा भाँच्ने नेवी सङ्घका कार्यकर्ता हुन् भन्ने थाहा छ तपाईँलाई? ती कार्यकर्ताहरू जसलाई अदालतले फैसला सुनाइसकेको छ, 2-2 वर्षको सजाय सुनाएको छ, उहाँहरू जेलमा हुनुहुन्छ? हुनुहुन्न। बाजुरामा चेतन ऐडीको हत्या भयो, ती सबै हत्याराहरूलाई आज उन्मुक्ति दिएको छ। कसले दियो? गृहमन्त्री को हुनुहुन्छ? आइजिपी को हुनुहुन्छ? आइजिपीले पक्रिनु पर्दैन? आइजिपीले बलियो तरिकाले मुद्दा चलाउनु पर्दैन? आज ती मान्छे जसलाई अदालतले सजाय सुनाएको छ ती मान्छेहरूलाई त पक्रिनु पर्छ नि कम्तीमा, तिनीहरूलाई त कानुनको दायरामा ल्याउनु पर्छ नि। ठिक छ, हामीले गरेका कुराहरूमा हामी भोग्न तयार छौँ, तर अरूले गरेका कुराहरूमा पनि त्यही किसिमको स्ट्यान्ड हुनु पर्यो, त्यही किसिमको लगाव हुनु पर्यो, त्यही किसिमको डेडिकेसन हुनु पर्यो, साँच्चीकै पुलिसको व्यावसायिक पुलिस हुनु पर्यो। त्यसमा कुनै फरक खालको पूर्वाग्रह हुनु भएन भन्ने कुरा मात्रै हो। त्यसमा व्यक्तिगत कुरा होइन, त्यसमा सङ्गठनको कुरा र त्यसको लिडरसिपको कुरा हो। उहाँहरूले चाहनुभयो भने समात्न सक्नु हुँदैन, उहाँहरूले चाहनुभयो भने त्यो अदालतको फैसला कार्यान्वयन गर्न सक्नु हुँदैन, कार्यान्वयन गर्न सक्नुहुन्छ अभियसली, किन गर्नु हुँदैन? यो प्रश्न तपाईँलाई नै भयो।
होइन, त्यही पावर भएर त हो नि तपाईँले 2 दिन पक्राउ गरेर तपाईँले 2 दिन पछि त छोडेको थियो त, तपाईँकै पार्टी सरकारमा छ अहिले, त्यही भएर त होला नि तपाईँले पनि छोडेको कारण त होइन र?
मलाई
पछि दबाब आइसकेपछि पो लड थुने त तपाईँलाई पनि
कसको दबाब कसले दिन्छ? सरकारमा भएको मान्छेले त नपर्नु पर्ने होइन।
होइन? सरकारमा
म छुट्न सक्थेँ त, पहिले पनि छुट्याएको थिएँ, पछि पनि छुट्न सक्थेँ।
छुट्नु भएको त्यही सरकारमा भएको पावरकै कारणले छुट्नु भएको त होला नि तपाईँ,
कसको दबाबको कुरा? कसरी पावरको कुरा? तपाईँलाई मैले अदालतको लिस्ट देखाउनु पर्ने हो, अदालतको निर्णय देखाउनु पर्ने हो?
पावर नभएको कारण छुट्नु भएको भनेको चाहिँ
अदालत होइन, सबै कानुनका सबै प्रहरीका रिपोर्टहरू अदालतमा जान्छन् होइन। अदालतमा वकिलहरू हुन्छ, बहसहरू हुन्छ, घटनाक्रमलाई हेरिन्छ, फाइल अध्ययन गरिन्छ, मिडियामा आएको जस्तो कुराहरू होइन नि, प्रमाणहरू हेरिन्छ नि, व्यक्तिले के गरेको छ के गरेको छैन, घटनामा संलग्न छ कि छैन, अदालत त्यसै बनाइएको होइन नि। असली जो चाहिँ घटना गराउने मान्छेहरू छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, असली घटना नगराउने मान्छेलाई चाहिँ छोड्नुपर्छ भनेर यो व्यवस्था बनाइएको हो। दुईतिरका वकिल छन्, सरकारी वकिल छ, प्रहरीमाथि आफै घटना घटिया छ, प्रहरीले रिपोर्ट राम्रै बनायो होला, प्रहरीहरूले त आफैमाथि घटना घट्दा राम्रै रिपोर्ट बनायो होला, अनुसन्धान राम्रैसँग गर्यो होला। त यो कुरामा प्रश्न उठाउने ठाउँ कहाँ छ? म त प्रहरीको सबै हिसाबका अनुसन्धानहरू पुरा गरेर आएको हो नि त। अदालतले मलाई चाहिँ फेरि जेल हाल भने भए म बाहिर निस्किन सक्थेँ।
त्यसो तपाईँको जुन अस्ति घटना घट्यो नि, तपाईँहरूले प्रहरी कुट्या घटनाको भिडियो बाहेक तपाईँले अहिले जुन भन्नुभयो मैले प्रहरीलाई सम्झाएको छु, प्रहरीलाई भ्यान बोलाएको छु, प्रहरीसँग 5 मिनट कुरा गरेको छु, त्यो कुरा चाहिँ बाहिर किन आउँदैन त?
एक्ज्याक्टली हो, यही कुरा म तपाईँलाई गर्न चाहन्छु। सीसीटिभी कोसँग छ? प्रहरीसँग छ। प्रहरीसँग छ नि सीसीटिभी, प्रहरीसँग छ नि एक्सेस। कुन सीसीटिभी निकालेर कुन चिज बाहिर ल्याउने भन्ने कुरा त प्रहरीसँग छ। त्यो कुरा त प्रहरीले ल्याउनु पर्यो, प्रहरीलाई सोध्नु पर्यो। तपाईँले यो प्रश्न मैले पटक पटक भनेको छु प्रहरीलाई। जो हाम्रो फर्स्ट टाइम भेट भएको थियो प्रहरीसँग कम्युनिकेसन भएको कुरा, गाडी आएर सम्झाएको कुरा, यी कुराहरू किन आउँदैनन् बाहिर? यी कुराहरू पनि ल्याउनुहोस्, यी कुराहरूलाई पनि समावेश गर्नुहोस्। हुनसक्छ घटना भयो, घटना भइसकेपछि त्यसको साँच्चीकै अनुसन्धान गर्दा त घटना पहिलेदेखि अन्तिमसम्मको घटना के हो भनेर चर्चा गर्नु पर्ला नि त। हो, यो चर्चा गर्ने अधिकार कसलाई छ? प्रहरीलाई छ। अनुसन्धान गर्ने, चर्चा गर्ने सबै अधिकार प्रहरीलाई छ। प्रहरीसँग छ सीसीटिभी, मसँग त छैन नि। म त खल्तीमा सीसीटिभी लिएर त हिँड्दिनँ। मैले कहीँ ठाउँ ठाउँमा सीसीटिभी राखेर मेरो आफ्नो पर्सनल हिसाबले, सेक्युरिटीका हिसाबले ड्रोन उडाएको पनि छैन। प्रहरीले हेर्नु पर्यो नि यो कुरा त। प्रहरी पारदर्शी बन्नु पर्यो भन्नुको कारण के हो, तात्पर्य के हो भन्दा यही हो, यही घटनाको कुरा हो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म केही कुराहरू, अब जस्तो मान्छेले मलाई चाहिँ भनौँ न, यता हो उता हो पुलिस सारा चिज भनेर भन्दैछन् नि, घटना घटाएको हिजोको दिनमा भन्दैछन् नि, असली पीडित म हो होइन। आज मिडियामा आएर म भन्दैछु पीडित छु म। मलाई पीडित छु भनेर म कसैको घर दैलोमा गएर, कोही मिडियाकोमा गएर मेरो कुरा लेखिदेऊ न, कफी खाएर बसौँ, तपाईँलाई म मिलाएर मेरो बारेमा चर्चा गरिदेऊ न, होइन, मेरो बारेमा राम्रा राम्रा कुरा मात्रै लेखिदेऊ न, म भन्न सक्दिनँ, भन्दिनँ पनि। मिडियाको आफ्नो धर्म हो, काम हो राम्रा कुरा छाप्ने। म अनुरोध गर्न चाहन्छु कोही मिडियाका साथीहरूलाई, होइन, धेरै मिडियाका साथीहरूलाई, मिडिया पायो भन्दैमा, क्यामेरा पायो भन्दैमा जताततै तेर्स्याएर जे मन लाग्यो त्यही लेख्ने कामले हाम्रो देशलाई, हाम्रो यो अहिले व्यवस्थालाई, तपाईँ हाम्रो मानसिकतालाई र देशमा जुन किसिमका घटनाहरू परिघटनाहरू भइरहेका छन् यो कुराले तपाईँ हामीलाई कहीँ पनि पुर्याउँदैन। समग्र देशको चिन्ता लिने हो भने मैले जतिको चिन्ता लिन्छु मिडियाले पनि त्यत्तिकै चिन्ता लिन पर्यो, गाउँको एउटा सामान्य कृषकले पनि त्यत्तिकै चिन्ता लिनु पर्यो र प्रहरीले पनि त्यत्तिकै कृषक जत्तिकै भनौँ न चिन्ता लिनु पर्यो। सबै मिलेर नै देश बनाउने हो। त्यही भएर हामी सबै देशका जनताको जबसम्म सामाजिक चेतना अभिवृद्धि हुँदैन, सामाजिक चेत हामीले त्यो कुरा राख्दैनौँ कि सहीलाई सही गलतलाई गलत भन्ने चेत राख्दैनौँ, तबसम्म सहीलाई सही नभन्ने ठाउँको परिस्थिति पुग्दै गर्दा गलत मान्छेहरू नै गलत ठाउँमा पुग्छ। सत्य मान्छे को हो, सही मान्छे को हो भनेर चिन्न आवश्यक छ हरेक मान्छेले, हरेक मिडियाले, र सही चिजलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरा म अन्तिममा राख्न चाहन्छु।
हस्, धन्यवाद।
ल, thank you तपाईँलाई।